4 घन्टामा $200 अर्न गर्ने च्यालेन्ज गर्दैछु। अनि आज चाहिँ लाइक गुड फ्राइडे हो क्या, जुन चाहिँ यतातिर सब ठाउँमा पब्लिक होलिडेहरू हो। अनि वेस्टफिल्डहरू प्राय सब बन्द हुन्छ यतिखेर चाहिँ।
सो यो छ फर्स्ट अर्डर पिकअप। 37 मिनट्स लाग्यो अनि मलाई $13 इन्कम भयो अहिलेसम्म चाहिँ हैन। सो अब पिकअप गरौँ। अनि अर्को मेन कुरा भनेको चाहिँ अहिले अब अँध्यारो हुन थालिसकेको छ, अहिले 6 बज्न थालिसकेको छ हैन। हेर्दा हेर्दै लाइक
गाइस, एउटा दुःखको कुरा चाहिँ के भयो भन्दाखेरि
त्यही हो, 10वटा ट्रिप गरेँ टोटलमा अनि आजको 4 घन्टाको यति नै इन्कम भयो।
Hello and what's up everybody, hope सबजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। And welcome back to my new video at Mist Vlog. So आजको भिडियो केमा हुन गइरहेको छ भनेर चाहिँ लाइक मैले टाइटल एन्ड थम्बनेल हेरेरै लाइक हजुरहरूले थाहा पाइसक्नुभयो होला। त्यही पनि अब भिडियो स्टार्ट गर्नु अगाडि म क्लियरली भन्छु कि लाइक म चाहिँ 4 घन्टामा $200 अर्न गर्ने च्यालेन्ज गर्दैछु, doing Uber Eats in car है त। सो सकिन्छ कि सकिँदैन त्यो चाहिँ थाहै छैन होइन। सो त्यही पनि आज चाहिँ लाइक फ्राइडे हो अनि ट्राई गर्छु, let's see कस्तो हुन्छ भनेर। अनि आज चाहिँ लाइक गुड फ्राइडे हो क्या, जुन चाहिँ यतातिर सब ठाउँमा पब्लिक होलिडेहरू हो। अनि वेस्टफिल्डहरू प्राय सब बन्द हुन्छ यतिखेर चाहिँ। अनि मान्छेहरू पनि सिडनीबाट बाहिरतिर जान्छ। यस्तो पब्लिक होलिडे 3-4 दिन पब्लिक होलिडे हुँदाखेरि चाहिँ मान्छेहरू बाहिर जान्छ। सो 4 दिन पब्लिक होलिडे छ, फ्राइडेदेखि मन्डेसम्म। एन्ड डबल डिमेरिट पनि सुरु छ क्या अहिले। डबल डिमेरिट भनेको चाहिँ पब्लिक होलिडे हुँदाखेरि चाहिँ केही गरी चिटहरू आयो, फाइन्सहरू आयो भने चाहिँ डिमेरिट पोइन्ट डबल काट्छ क्या। सो त्यो भएर भेरी केयरफुल भएर आज यो च्यालेन्ज गर्न गइरहेको छु। सो let's see के हुन्छ। सो अनि च्यानलमा नयाँ हुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला। सो जाउँ है त, अब के हुन्छ हेरौँ। सो सुरु गर्नुभन्दा अगाडि चाहिँ यो आज फ्राइडेको क्वेस्ट हेरौँ। क्वेस्ट प्रोग्रेस भन्ने छ, जुन चाहिँ प्रमोसन हो। मैले 3 ट्रिप कम्प्लिट गरेँ भने $18 आउँछ। त्यस्तै गरी सबै 12 ट्रिप कम्प्लिट गरेँ भने चाहिँ $84 आउँछ मलाई। सो $200मा यो सबै 12 ट्रिप कम्प्लिट गर्दाखेरि $84 आयो भने हामीलाई माइनस गर्दाखेरि 116, सो $116 चाहिँ लाइक नेट इन्कम गर्नुपर्छ एक्सेप्ट प्रमोसन है। सो यो प्रमोसनले चाहिँ एकदमै हेल्प गर्न गइरहेको छ। मैले चाहिँ फर्स्ट अर्डर चाहिँ एक्सेप्ट गरिसकेको छु, लाइक फर्स्ट अफर। अब म गाडीतिर लाग्छु। सो अर्को अर्डर पनि आएको छ, जुन चाहिँ त्यहीँ नजिकै हर्सफिल्ड नजिकैको एउटा पसलबाट पिकअप छ। अनि डेलिभरी चाहिँ त्यही ऱ्याम्सगेट भन्ने ठाउँमा छ होइन, जुन चाहिँ जहाँ अहिले जान लागेको त्यही ठाउँमा हो। सो यो गरेर दुईवटा के भन्छ, दुईवटा अर्डर कम्प्लिट हुन्छ है, कम्प्लिट हुन्छ। लाइक सुरु गर्नलाई अब लागौँ है त। पार्किङ खोज्दा खोज्दा 10 मिनट खोजियो, अब चाहिँ 5, 10, 11 नै मिनट खोजियो। 5:11 हुँदैछ अनि ठ्याक्कै एक ठाउँमा पार्किङ पाएँ अनि दुई ठाउँमा पिकअप गर्न जाँदैछु अब चाहिँ है त। सो यो छ फर्स्ट अर्डर पिकअप यहाँ छ है। यो तलको दुईवटा बट्टा र यो पिज्जा एउटा, यो चाहिँ सेकेन्ड अर्डर पिकअप है। दुईवटा अर्डर पिकअप गर्ने बेलामै लगभग 5:20 भइसकेको छ, 20 मिनट लागिसकेको छ अब अर्डर पिकअप गर्दा गर्दै नै। अब डेलिभरी गर्न जान चाहिँ यहाँबाट 9 मिनटको ड्राइभ छ अनि त्यहाँबाट नजिकै नजिकै छ है। सो गाइस सेकेन्ड डेलिभरी पनि कम्प्लिट भयो। अनि सेकेन्ड डेलिभरी कम्प्लिट भएको बेलामा चाहिँ लगभग 5:37 हुँदैछ, 37 मिनट्स लाग्यो अनि मलाई $13 इन्कम भयो अहिलेसम्म चाहिँ होइन। सो अनि त्यसपछि चाहिँ एउटा अर्डर आएको छ जुन चाहिँ नियोल्स ग्रिल भन्ने छ प्रिन्सेस हाइवेमा, जुन चाहिँ $5को मात्र छ होइन। अनि नजिकै पनि छ, 1.2 किलोमिटर जानलाई आउनलाई भनेर। सो मैले त्यो एक्सेप्ट गरिसकेको छु। Let's go for it है त। थर्ड अर्डर पिकअप है। अर्डर पनि डेलिभरी गर्नु सकेर अब चाहिँ म फोर्थ अर्डर लिनलाई आइपुगेको छु। सो फोर्थ अर्डर चाहिँ यहीँनिर यो रकी पोइन्ट रोडमा छ, जुन चाहिँ कोर्नेल्स पोइन्ट भन्ने ठाउँमा डेलिभरी गर्न जानुपर्ने छ। मैले त्यसको स्क्रिनसट चाहिँ लिन बिर्सेँ, तर यहाँबाट लगभग 3-4 किलोमिटर छ।
सो अब पिकअप गरौँ। अनि अर्को मेन कुरा भनेको चाहिँ अहिले अब अँध्यारो हुन थालिसकेको छ, अहिले 6 बज्न थालिसकेको छ होइन। हेर्दा हेर्दै लाइक 5:55 भयो। एन्ड मैले अहिलेसम्म तिनवटा अर्डर कम्प्लिट गरेँ। तिनवटा अर्डरको मलाई लाइक लगभग $5 to $13 to $17 मात्र भयो। अनि त्यसपछि क्वेस्टले गरेर चाहिँ मलाई चाहिँ लाइक $18 एड भयो क्या, जुन चाहिँ 17 प्लस 18 कति भयो भन्दाखेरि 20, 30, 35 जति भयो। 35 अहिलेसम्मको 35 हुँदैछ है 1 आवरमा। सो अब अझै फर्दर अर्डरहरू गर्नुपर्नेछ। So let's go for a pickup है त। सो यो अर्डर चाहिँ एकै ठाउँबाट दुईवटा अर्डर पिकअप गरेर अनि एउटा चाहिँ यता यहाँ नदेखाउने रहेछ। सो यहाँ पिकअप गरेर अर्को दुईवटा चाहिँ डेलिभरी यता मिरिन्डातिर छ। सो पहिला पिकअप गरेपछि मात्र देखाउँछ होला यो डेलिभरीको चाहिँ। सो let's go है त। एकै ठाउँमा भएकोले सजिलो भयो पिकअप चाहिँ। यहाँ छ अर्को अर्डर अनि यहाँ छ यो चाहिँ एकैजना मान्छेको हो, यो चाहिँ अर्को अर्डर हो। सो पिकअप चाहिँ भयो। यो चाहिँ फोर्थ अर्डर सक्यो, फिफ्थ एन्ड सिक्स्थ अर्डर हो। So let's go to delivery these items. Guys, एउटा दुःखको कुरा चाहिँ के भयो भन्दाखेरि म यहाँनिर मिरिन्डामा एउटा क्यारिङबा हो कि मेरो क्यारिङबा हो, क्यारिङबामा अर्डर पिकअप गर्नलाई आएको थिएँ। दुईवटा अर्डर थियो यहीँ नजिकैको एउटा, अनि त्यसपछि उता क्याप्टेन कुक ड्राइभको एउटा थियो यहाँनिर यो ओसन क्याच सी फुड भन्नेमा। अनि म यहाँ 7 बजे आइपुगेको थिएँ एन्ड अहिले 7:37 भइसक्यो क्या। म कुरेको कुरै छु क्या त्यो अर्डर रेडी हुनलाई। सो स्याड। खोइ हेरौँ अब भ्याइन्छ कि भ्याइँदैन है। सो गाइस, बल्ल बल्ल यत्रो वेट गरिसकेपछि यो दुइटै अर्डर पाएँ है। You can see. अब जाउँ डेलिभरी गर्न। सो गाइस, यो अर्डर गर्न चाहिँ लगभग 1 घन्टा नै लाग्यो क्या कुरेर, नभए आधी घन्टामा सकिने अर्डर थियो तर 1 घन्टा लाग्यो। अनि अहिले चाहिँ ठ्याक्कै 8 बजिसकेको छ। अनि मेरो अर्निङ्स भनेको चाहिँ ठ्याक्कै $105 छ अहिलेसम्मको है। अब 1 घन्टा बाँकी छ, 1 घन्टामा $100 बनाउन गाह्रै छ। क्वेस्ट चाहिँ लाइक दुईवटा कम्प्लिट भएको छ, दुईवटा बाँकी छ। अब लगभग चारवटा अर्डर गऱ्यो भने चाहिँ सबै कम्प्लिट हुन्छ। हेरौँ अब 1 घन्टामा चारवटा अर्डर गर्न सकिन्छ कि सकिँदैन। सानो सानो अर्डर भयो भने गर्नु पर्ला। Let's see. तर गाइस, अब दुःखको कुरा चाहिँ के भयो भन्दाखेरि यहाँ मिरिन्डामा अब ट्रेन नै सक्यो क्या, अर्निङ ट्रेन चाहिँ। अघि 1 घन्टा लाइक 8 बजेसम्म चाहिँ लास्टै प्याक थियो, अब 9 बजीदेखि ल्वात्तै घट्यो क्या। अब अर्डरै आउँदैन क्या यो ठाउँमा। अब उता कोग्रातिर पनि त्यस्तै त्यस्तै छ। मिरिन्डामा त पुरै नै झरिहाल्यो, कोग्रामा पनि त्यस्तै नै छ, अलिक कमै छ, अलिकति धेरै छ यहाँभन्दा चाहिँ। सबै ठाउँमा त्यस्तै भयो। अब बरोडतिर चाहिँ आउने रहेछ। अब चाहिँ के गर्ने होला त ल, एउटा अर्डर आयो भने म कोग्रातिर जान्थेँ है। Let's see. So drive गर्दै गर्दाखेरि एउटा अर्डर आएको थियो, जुन चाहिँ एउटा प्याकेज हो। यस्तो प्याकेज छ, के छ थाहा छैन है, तर लाइक यो प्याकेज चाहिँ एक ठाउँबाट अर्को ठाउँ पुऱ्याउनु पर्ने, जुन चाहिँ यहाँनिर यो रकी पोइन्ट रोड नजिकैबाट चाहिँ उता आन्क्लिफ पुऱ्याउनु पर्ने छ। अनि त्यसको लागि चाहिँ $16 छ। अनि त्यसपछि 16 हो कि 14 हो बिर्सेँ मैले, त्यो $16 छ। अनि त्यसपछि अराउन्ड अब 15 मिनट्स ड्राइभ छ है। So let's go. So guys, यो चाहिँ मेरो अन्तिम अर्डर पिकअप हुन्छ होला, किनकि अहिले 9 होइन 9 बजे छैन, 8:56 भइसकेको छ। अनि म भर्खर पिकअप गर्दैछु। अब यो डेलिभरी गर्ने बेला 9 समथिङ हुन्छ, त्यही नै हो। त्यसपछि अब चाहिँ it's almost 4 hours and we will just review के के भयो, कति कति भयो, सबै हेर्छौँ है त एकछिनमा। सो गाइस, अन्तिम प्याकेज पनि डेलिभर भयो है, एन्ड it's already 9:09 भइसकेको छ। सो घर जाउँ पहिला, किनकि यहाँबाट जम्मा 5 मिनटमा म घर पुग्छु। नजिकै नै हर्सफिल्ड अनि कार्लटन भन्ने ठाउँमा ल्याएर डेलिभर गर्नुपर्ने छ, पर्ने थियो, डेलिभर गरिसकेँ। अब घर जाउँ, 5 मिनट छ घर पुग्छु, अनि त्यसपछि हेरौँ है त। सो गाइस, फाइनली घर आइपुग्यो है।
सो 5 बजीदेखि 9 बजेर 8 मिनटसम्म गरियो। अनि त्यति बेलामा के के भयो भन्दाखेरि दुई तिन ठाउँमा चाहिँ धेरै कुर्नु पऱ्यो क्या। दुई ठाउँमा चाहिँ एकदमै एक्सेसिभ वेट टाइम थियो क्या, त्यो चाहिँ अराउन्ड 30 मिनट चाहिँ कुर्नु पऱ्यो। सो त्यही भएर चाहिँ के भयो भन्दाखेरि चाहिँ मेरो टोटल इन्कम चाहिँ 152 मात्र भयो। अनि त्यसपछि त्यसमा चाहिँ $60 प्रमोसन अनि $90 मात्र नेट इन्कम भयो होइन। अनि अब त्यही हो, 10वटा ट्रिप गरेँ टोटलमा। अनि आजको 4 घन्टाको यति नै इन्कम भयो। एन्ड अब 4 घन्टामा 200 कमाउँछु भनेको थिएँ, त्यो चाहिँ अलिकति सकिएन। यो च्यालेन्ज चाहिँ I lost this challenge है, हारेँ आज यो च्यालेन्ज चाहिँ। सो त्यही भएर चाहिँ अर्को फेरि यही नै च्यालेन्ज म फेरि अर्को भिडियोमा पनि गर्नेछु, त्यही $200 in 4 hours भनेर। सो will be त्यो भिडियो अब आउँदै नै छ पछि, च्यालेन्ज गर्ने दिनमा म खिचेरै गर्छु होइन। सो त्यही नै हो, यस्तै भयो उबर इट्सको च्यालेन्ज। त्यही हो। अब भिडियो राम्रो लागेछ भने लाइक गरिदिनु होला, अनि च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला, केही क्वेसन छ भने कमेन्ट गर्नु होला। एन्ड त्यही अब यो भिडियोलाई यति नै गर्न चाहेँ मैले। See you in the next video. Keep loving, keep supporting Miss Vlog. Peace.